यो राजावादी भन्नेहरूको बारेमा यिनीहरूले यो सम्हालेर लान सक्दैनन् भनेर बोलेका थिएँ। त्यो समस्या यहाँ देखिरहेको छु मैले। यत्रो जनलहर उर्लेर आएको जनलहरलाई समेटेर लान सक्ने त्यो खुबी क्षमता, त्यो व्यवस्थापन कौशलता परिस्थितिलाई सम्हाल्न नसकेको कारणले के छ भन्नालाई पनि राजावादीको र हविगत त्यही कारणले भएको, सम्हाल्न सकेनन्। फागुन 25 गते त महासागरै आयो राजाको स्वागतमा, त्यो बेलामा होइन, राजा ज्ञानेन्द्रको स्वागतमा उर्लिएको भवसागरै थियो, महासागरै थियो। अनि 29 गते राजावादी अगुवाहरूमध्ये सेलेक्टिभहरूको भेला गरेको थियो कि उहाँ यो भोजन गृहमा, र त्यहाँको दृश्य हेरेर आएका हाम्रा चाहिँ मतलब पत्रकार, अब मेरो बुहारी नै पत्रकार छ सबै, अनि तिनीहरू हेरेर आएपछि बिजोग चाहिँ मतलब लथालिङ्ग, कुनै किसिमको एडहकमा, कुनै किसिमको हचुवामा, कुनै पूर्व तयारी नै छैन, सेटिङ नै छैन, लथालिङ्ग भत्ताभुङ्ग खालको। अब त्यस्तो देखेपछि के चाहिँ कुरा आयो भने यिनीहरूले यत्रो जनलहर यिनीहरूको पक्षमा आए पनि सम्हाल्ने क्षमता यिनीहरूमा छैन।
सम्हाल्न सकेनन्। त्यही राष्ट्रमा देखिन्छ भन्ने पिर सरलाई
मैले ठ्याक्कै त्यही भन्न खोजेँ। अब जसरी चाहिँ मैले त्यो 29 गते बोलेका थिएँ, त्यो सुन्नासाथ मैले त्यसपछि चाहिँ जोसँग मैले चाहिँ म चाहिँ टेलिभिजनमा कोसँग मैले भने यो 2-3 ठाउँमै मैले बोलेको छु, यिनीहरूसँग सम्हाल्ने क्षमता छैन, यो
मसँगैको अन्तर्वार्ता पनि भन्नुभएको थियो सरले।
भनेको छ, सम्हाल्ने क्षमता छैन। व्यवस्था रहन्छ भनेर उहाँले बोल्ने हो, व्यवस्था रहन्छ, व्यवस्था रहन्छ, व्यवस्था यता इधर उधर हुँदैन भनेर उहाँले बोल्ने हो, उहाँले त्यसमा चाहिँ शङ्का उठाउने हो। अब कहिले चाहिँ उहाँ मदन भण्डारीको चाहिँ बारेमा अस्ति मदन भण्डारीको चाहिँ स्मृति दिवसमा के बोलेको थियो?
भनेपछि
मदन भण्डारीको स्मृति दिवसमा उहाँले मदन भण्डारीका चाहिँ म चाहिँ रखौटीहरूदेखि लिएर मदन भण्डारीलाई चाहिँ सहकारी ठग भनेर व्यापक रूपमा सहकारी ठग त भन्थे, भने के भनेको थियो होइन?
हेर्नुहोस् त, हेर्नुहोस् त, हेर्नुहोस् त,
अब कुरा के छ भन्नालाई भने अब उहाँलाई चाहिँ त्यो मदन भण्डारीकै स्मृति दिवसमा भन्नुपर्ने हो र त्यो कुरा। हामी जेसुकै भए पनि हामीलाई कोही मान्छेसँग साह्रै रिस उठ्या छ भने पनि त्यसको चाहिँ मृत्युको चाहिँ उसमा गएर त्यो शोकको बेलामा त्यो उसका चाहिँ भन्छ नि केही कुराहरू छ हामीलाई चित्त दुखेको खट्केको भने पनि त्यो बेला त व्यक्त गर्दैनौँ नि त।
त्यो संवेदनाहीन गर्दैन।
स्मृति दिवसमा हेर्नुहोस् त, ल हेर्नुहोस् त, अब यो त खोइ के हो के हो भने अब यो चाहिँ भन्छ नि यति सामान्य कर्सीसम्म पनि सामान्य
भनेपछि उहाँलाई यो व्यवस्था जान्छ भन्ने कहीँ भए भएर भने हो, टिकिरहन्छ रहिरहन्छ भने
देखिएन त, देखिएन त। तपाईँले मैले अहिले तपाईँलाई चाहिँ भने म अझै होइन, म अझै 2-3 वर्ष बाँचुला जस्तो छ भनेर मैले तपाईँलाई भने होइन यो मान्छे त मर्ने मान्छे कुरामा पुगिसकेको छ भनेर तपाईँले अर्थ लगाइहाल्नुहुन्छ कि लाग्छ, स्वत लाग्ने अर्थ हो त्यो, स्वत लाग्छ।
लाग्छ लाग्छ।
अब यो होइन व्यवस्था त गइहाल्दैन भनेर उहाँले बोल्ने मिल्छ, मिल्ने हो त्यो भनेपछि त व्यवस्था जानी नजानी भनेपछि त उहाँलाई धर्म र पो रहेछ त। अनि व्यवस्था जान अनि त्यहाँबाट ओ मासु भात, ओ केपीको चाहिँ हनुमान, ओ केपीको झड्केलो, सुन्नुभएको छ है तपाईँले? यो भाइरल छ यो फेरि यो। ए ती मोटरसाइकलबाट कारबाट सबै एकमुखले ओ केपीको हनुमान, ओ मासु भात, त्यहाँ सबै नबोल्ने कोही छैन। हेर्नुहोस् तपाईँ हेर्नु भएको छ भिडियो, हेर्नु भएको छैन?
जनताहरूले त्यसो भन्न थाले।
अनि ती जुलुस निकालेको थियो, एमालेको जुलुस थियो। हालत चाहिँ त्यो हालतले गर्दा एकदम यिनीहरूलाई अब कुहिएर सडेर डौडौती गनाएर अब यस्तो छ कि यी अहिले यी दुईवटा पार्टी नै छन् प्रतिपक्ष भने त, माओवादी त दुई बुँदे हुँदै उति भित्रै पसिसकेको छ।
भनेपछि पुराना दलहरूको हविगत यो छ। भनेपछि 84मा अब तर अब नयाँ पार्टीप्रति जनताको एक खालको आश भरोसा देखिन्छ। तर अब आज मात्रै फेरि प्रधानमन्त्रीले के भन्नुभएको छ भने नयाँ पार्टी भनेका जति पनि छन् यिनीहरू अराजकता फैलाउने तत्त्वहरू हुन्, यिनीहरूको देशमा पनि केही योगदान छैन अनि यिनीहरूले देशलाई माया पनि गर्न सक्दैनन् भनेर आज मात्रै मध्य प्रदेशमा गएर प्रधानमन्त्रीले बोल्नुभयो।
अराजकता त हेर्नुहोस्, अराजकता चाहिँ म चाहिँ यी सत्तावानहरूले फैलाइराखेका छन्। तपाईँको चाहिँ के छ भन्नलाई भने तपाईँको अहिले चाहिँ म चाहिँ सबै चाहिँ म चाहिँ उहाँ केपी ओलीजीले हाम्रो चाहिँ म चाहिँ पाण्डेजीसँग होइन, पाण्डेजीसँगको संवादमा, पाण्डेजीसँगको संवादमा उहाँले के भन्नुभयो भने अब हेर्नुहोस् हामी अब चाहिँ म चाहिँ यो पार्टीकै झोलेहरूलाई चाहिँ भर भारती न्यायाधीश बनाइरहेको छौँ, उहाँ बोलिरहनु भएको थियो, त्यो भिडियो मसँग छ होइन।
एउटा टेलिभिजन संवादमा भन्यो उहाँले।
अब त्यस्तै उहाँ एउटा कुरा तपाईँ एउटा कुरा हेर्नुहोस् न, तपाईँको कस्तो छ भन्नलाई भने यहाँ हेर्नुहोस् आफ्नो मान्छेलाई होइन अराजकताकै प्रसङ्गमा जाउँ।
पनि उहाँले अराजकता फैलाए भन्नुको
अराजकता कसरी सुरु हुन्छ भन्नलाई भने जब तपाईँले मर्यादा उल्लङ्घन गर्नुहुन्छ, नियम कानुनहरू मिच्नुहुन्छ, नियम कानुनहरूलाई आफ्नो तोडताड गर्नुहुन्छ, भाँचभुँच गर्नुहुन्छ। अब यहाँ हेर्नुहोस् तपाईँको चाहिँ टेकराज गुरुङलाई जोगाउनु पऱ्यो भनेर चाहिँ म चाहिँ सर्वोच्च अदालतलाई प्रयोग गर्नुभयो। उसले भ्रष्टाचार गरेको भइसक्यो प्रमाणित भए तापनि उसलाई निलम्बनमा नराख्नु भनेर सर्वोच्च अदालतलाई बोल्न लगाउनु भयो कि प्रयोग गरेको छैन। यहाँ 2 वर्ष अगाडि सिडिओ थिए, रिजाल थर्का। र सर्वोच्च अदालतलाई नै के बोल्न लगाउनु भयो उहाँको चाहिँ मान्छे अब जोगाउनु पऱ्यो भनेर। अब के अरे उसले चाहिँ मतलब यो सेवा प्रवेशमा नक्कली सर्टिफिकेट प्रयोग गरेको भन्ने कुरा प्रमाणित भएको भए तापनि उसको जागिरमा असर नपारिदिनु भनेर फैसला लेखाएको छ। हेर्नुहोस् है, त्यहाँ फैसला लेखाएको छ त्यो।
भनेपछि अराजकता त्यो हो भन्न खोज्नु भएको हजुरले होइन?
अनि त्योभन्दा ठुलो अराजकता के त होइन?
तर प्रधानमन्त्रीले त नयाँलाई भनिरहनु।
तपाईँ होइन, तपाईँ के भन्नुहुन्छ? मैले त तथ्य पो दिइरहेको छु त। त्यो तथ्यले चाहिँ के बोल्छ, उहाँले के बोल्नुभयो भन्ने कुरा एकातिर राखौँ, यो मैले त तथ्यहरू दिइरहेको छु, तथ्यहरूले के बोलिरहेको छ? तपाईँ तथ्यतिर जानुहुन्छ कि उहाँले बोलेतिर जानुहुन्छ? तथ्यतिर जानुहुन्छ भने तथ्य त मैले बोलिरहेको छु नि त। तपाईँको टेकराज गुरुङको तथ्य अनि
अब अराजकता को हो भन्ने कुरा आम दर्शक जनताले यहाँ कमेन्टमा भनिहाल्नुहुन्छ।
लीलावल्लभ अधिकारीलाई जोगाउन गरिएको कसरत पनि हेर्नुहोस्। तपाईँको चाहिँ अञ्जना कोइरालाको चाहिँ मतलब जोगाउनलाई गरेको कसरत पनि हेर्नुहोस्। उसको चाहिँ
अहिलेकै दुईटा मन्त्री अस्ति भर्खर एकजनाले त्यत्रो अडियो काण्ड भ्रष्टाचार घुसकाण्डको होइन राजीनामा दिए पुगे, हेर्नुहोस् कुनै मुद्दा मामिला चलेको छैन, अहिलेसम्म पक्राउ गरिएको छैन।
चलेको छैन, चलेको छैन।
एकजना मन्त्री अहिले पनि कुर्सीमै चिप्केर बसेका छन्, बलराम अधिकारी।
अब त्यो अधिकारी बलराम अधिकारीलाई जोगाउनलाई गरेको कसरत हेर्नुहोस्। अब यो सबै हेरिसकेपछि
यो अराजकता होइन प्रधानमन्त्रीको भाषामा होइन, बुझाइमा उहाँको
होइन तपाईँ पहिला अराजकता भन्ने कुरा के हो भने तपाईँ आफैले पहिला बुझ्नु पऱ्यो। जसले चाहिँ मात्रै नियम भाँचमुच गर्छ, अनुशासन तोड्छ, मर्यादा उल्लङ्घन गर्छ, नियम कानुनलाई नै मिचमाच गरेर आफ्नो पक्षमा भाँचमुच गर्छ होइन, त्यो अराजकताको जड सोर्स आधार भनेको त्यो हो, मुहान भनेको त्यो हो।
नियम कानुन मान्दैन होइन।
अराजकताको मुहान त्यो होइन। अनुशासन भङ्ग गरेर, मर्यादा भङ्ग गरेर, मर्यादा उल्लङ्घन गरेर, नियम कानुन भाँचमुच गरेर आफ्नो पक्षमा आफ्नो स्वार्थको काममा चाहिँ नियम कानुनै भाँचमुच गरेर आफ्नो स्वार्थको काम गर्नेहरू पो त्यो हो नि त अराजकताको जड सोर्स आधार बेसिक चाहिँ त्यो हो
अराजकताको जड भनेकै सिधा सिधा सरकार हो भन्न मिल्यो हामीले अहिले यी तथ्यहरू हामीले।
भने हुन्छ। एकदम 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 उहाँ आफै भनिरहनु भएको छ, पार्टीका झोलेहरूलाई भर न्यायाधीश बनाइरहेको छौँ भनेर उहाँले होइन, पाण्डेजीसँगको संवादमा उहाँले भनिराख्नु भएको छ।
विजय पाण्डेको
तपाईँको अब के छ भन्नालाई भने के अरे अब शम्भु थापाजी अब परारैदेखि भनिराख्नु भएको छ, यी न्यायाधीशहरू घुस माग्छन्, हामी घुस दिनुपर्छ, बिचौलिया राखेर पनि खान्छन्, अब त्यो बोलिराख्नु भएको छ। हेर्नुहोस्, सब वरिष्ठ अधिवक्ता, यहाँको सबभन्दा ठुला अधिवक्ता
अराजकता त यथावत थियो, तर नयाँ भनिएका दलहरूलाई चाहिँ यी सत्ताधारी दलहरूले अराजक भन्न थाले।
तपाईँको चाहिँ नि विपिन अधिकारीको अस्तिको हिमाल उसमा हेर्नुहोस् न, हिमालले त्यो कसरी छाप्यो, म त त्यो दङ परिरहेको छु। डाक्टर विपिन अधिकारीको त्यो आर्टिकल कसरी छाप्यो त्यो म त दङ परिरहेको छु। किनभने उहाँले त चाहिँ सही सत्य मतलब जुन भइराखेको छ यसरी चाहिँ मतलब के छ भने अदालतमा यसरी प्रयोग भइराखेको छ, यसरी गरिराखेका छन् भनेर उहाँले चाहिँ जुन लेख्नु भएको छ त्यो कुरा हिमाल न्युजमा, हिमाल पत्रिकामा त्यो चाहिँ मलाई चाहिँ अचम्म लाग्यो। किन भन्नाले भने त्यसले त्यस्तो चाहिँ लेख चाहिँ मतलब ठाउँ दिनु चाहिँ ठुलै कुरो हो। कति भयो र एक हप्ता त भयो प्रकाशित भएको, त्यो हेर्नुहोस् त्यसैमा छ कि डाक्टर विपिन अधिकारीले अब त्यसबाट हेर्नुहोस् कतिसम्म गरेका छन् भन्ने कुराहरूको त यहाँ सबैले बोलिरहेका छन्। तपाईँको चाहिँ अब ऊ आचार्यजी हुनुहुन्छ नि हाम्रो के अरे पुरञ्जन आचार्य, पुरञ्जन आचार्यजीको चाहिँ यसो अलिअलि सुन्ने गर्नुहोस् न।
पुरञ्जन होइन, मैले उहाँसँग केही दिन अगाडि
हो उहाँसँग अनि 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 उहाँले के भन्नुहुन्छ त? उहाँले पुरञ्जन आचार्यजीबाटै सुन्नुहोस् न।
अन्तर्वार्ता गरेका थिएँ। म अन्तिममा छु। एउटा फेरि प्रधानमन्त्रीजीले त्यो अराजकता सँगसँगै नयाँ दललाई अराजकता मचायो भने सँगसँगै एउटा अर्को शब्द पनि उहाँले भन्नुभयो कि यो व्यवस्था पनि रहिरहन्छ, व्यवस्थाको विषयमा पनि उहाँले अलिकति कुरा गर्नुभएको रहेछ। यो व्यवस्था रहिरहन्छ, यसलाई सुदृढ गर्दै जाने हो, तर अराजकताहरूलाई पनि हामी मतलब मिनिमाइज गर्दै जान्छौँ भन्ने खालको कुरा उहाँले गर्नुभएको छ। भने व्यवस्थाको विषयमा पनि उहाँले अलिअलि भन्नुभयो यो व्यवस्था रहिरहन्छ।
यो यस्तो हुन्छ हेर्नुहोस्, यो यस्तो हुन्छ हेर्नुहोस्,
त्यो भनेको राप्रपा र रासोपालाई सङ्केत गरेर भनेको भन्ने बुझियो।
यो जुन कस्तो मनोविज्ञानबाट आइरहेको छ भन्नालाई भने यहाँ सुन्नुहोस् है, अब यो सामान्य जनरल मनोविज्ञानकै कुरा गर्ने हो भने होइन, अब होइन म अझै 2-4 वर्ष बाँच्छु भनेर मैले भनेँ भने होइन, अलिकति जीवनकै चाहिँ भनेपछि बाँच्ने नबाँच्ने स्थिति हो, पुगिसक्नु भएको छ भनेर तपाईँले बोल्नु बुझ्नुहुन्छ कि बुझ्नुहुन्न? होइन, म अझै 2-4 वर्ष त बाँच्छु भनेर मैले तपाईँलाई त्यति मात्रै भनेँ होइन, म अझै 2-4 वर्ष त बाँचौँला जस्तो छ भनेर मैले त्यति भनेँ भने तपाईँले के ठान्नुहुन्छ भने ओहो बाँच्ने नबाँच्ने स्थिति हो, पैसा गरेर चाहिँ यो मान्छे त भनेर तपाईँले अर्थ लगाउनुहुन्छ कि लगाउनुहुन्न? व्यवस्था रहन्छ भनेर उहाँले बोल्ने हो। व्यवस्था रहन्छ, व्यवस्था रहन्छ, व्यवस्था यता इधर उधर हुँदैन भनेर उहाँले बोल्ने हो। उहाँले त्यसमा चाहिँ शङ्का उठाउने हो। अब कहिले चाहिँ उहाँ मदन भण्डारीको चाहिँ बारेमा अस्ति मदन भण्डारीको चाहिँ स्मृति दिवसमा के बोलेको थियो?
भनेपछि
मदन भण्डारीको स्मृति दिवसमा उहाँले मदन भण्डारीका चाहिँ रखौटीहरूदेखि लिएर मदन भण्डारीलाई चाहिँ सहकारी ठग भनेर व्यापक रूपमा सहकारी ठग त भन्थे, भने के भने त्यो होइन।
हेर्नुहोस् त, हेर्नुहोस् त, हेर्नुहोस् त,
अब कुरा के छ भन्नलाई भने अब उहाँलाई चाहिँ त्यो मदन भण्डारीकै स्मृति दिवसमा भन्नुपर्ने हो र त्यो कुरा। हामी जेसुकै भए पनि हामीलाई कोही मान्छेसँग साह्रै रिस उठ्या छ भने पनि त्यसको चाहिँ मृत्युको चाहिँ उसमा गएर त्यो शोकको बेलामा त्यो उसका चाहिँ भन्छ नि केही कुराहरू छ हामीलाई चित्त दुखेको खट्केको भने पनि त्यो बेला त व्यक्त गर्दैनौँ नि त।
त्यो त संवेदनाहीन गर्दैन
स्मृति दिवसमा हेर्नुहोस् त, ल हेर्नुहोस् त, अब यो त खोइ के हो के हो भने अब यो चाहिँ भन्छ नि यति सामान्य कर्सीसम्म पनि सामान्य
भनेपछि उहाँलाई यो व्यवस्था जान्छ भन्ने कहीँ भएर भने हो, टिकिरहन्छ रहिरहन्छ भने
देखिएन त, देखिएन त। तपाईँले मैले अहिले तपाईँलाई चाहिँ भने म अझै होइन, म अझै 2-3 वर्ष बाँचुला जस्तो छ भनेर मैले तपाईँलाई भने होइन यो मान्छे त मर्ने मान्छे कुरामा पुगिसकेको छ भनेर तपाईँले अर्थ लगाइहाल्नुहुन्छ कि लाग्छ, स्वत लाग्ने अर्थ हो त्यो, स्वत लाग्छ।
लाग्छ लाग्छ।
अब यो होइन व्यवस्था त गइहाल्दैन भनेर उहाँले बोल्ने मिल्छ, मिल्ने हो त्यो भनेपछि त व्यवस्था जानी नजानी भनेपछि त उहाँलाई धर्म र पो रहेछ त। अनि व्यवस्था जान्छ भनेर चाहिँ अर्थ आउँदैन, उहाँ जस्तो मान्छेले त्यस्तो बोल्नुहुन्छ
चिन्ता भयो। तर के उहाँले हामीले यी कामहरू गर्दैछौँ होइन, हाम्रा कामहरू जनतालाई चित्त बुझिरहेका छैनन्, त्यसकारण व्यवस्था गइ पो हाल्छ कि क्या हो, त्यसैले जान्न भनिदिउँ भनेर भने हो होइन? त्यसो भए
होइन। यस्तो छ हेर्नुहोस्, कस्तो छ भन्नलाई भने उहाँहरूलाई निकै गाह्रो छ। अब कस्तो भयो भन्नाले अस्ति चाहिँ महेश बर्तौलाजी हाउसमा बोल्दै हुनुहुन्थ्यो, हेर्नुहोस् सभामुखज्यू समय लिएर बोलिरहनु भएको छ कि भर्खर 3 दिन अगाडिको कुरा बोलिरहनु भएको छ। मलाई चाहिँ म चाहिँ झड्केलो छोरो पनि भनेका छन्, मलाई चाहिँ हनुमान पनि भनेका छन्, मलाई अर्को कुनै के पनि भनेका छन्, त्यो फेरि आफै भनिरहेका छन्। र अनि त्यसपछि त्यो सबैले अनि महेश बर्तौलाजीले मलाई यसो भन्छन् यसो भन्छन् भनेर सबैले फेरि त्यसलाई पुरै त्यहाँबाट निस्कुन्जेलसम्म भाइरल भयो त्यो। भने अब यो कुरा जस्तो सुकै भए पनि के छ भने चाणक्य नीतिमा के छ भन्नलाई भनेदेखि नि, चाणक्य नीतिमा तपाईँ अपमानित भएको कुरा तपाईँले उच्चारण कहिले नगर्नुहुन्छ। आफू अपमानित भएको कुरा कहिले उच्चारण नगर्नु, बुद्धिमानले उच्चारण गर्दैन। आफू अपमानित भएको कुरा चाहिँ आफैले उच्चारण गर्दै हिँड्दैन बुद्धिमानले। हेर्नुहोस् अब मलाई चाहिँ यस्तो भन्छन्, मलाई झड्केलो छोरो पनि भन्छन्, हनुमान पनि भन्छन्, कुनै के अर्को के पनि भन्छन् भनेर त्यो शब्द उहाँले नै भनिदिनु भयो, झन् व्यापक रूपमा फैलिएको फैल्यो नि त। भनेपछि एउटा कुरा चाहिँ कस्तो छ भने उहाँहरूले बडो होस पुर्याउनु पर्ने छ। र यस्ता कुराहरू जुन छ अब चाहिँ म आफै लुज टक भन्छन् यसलाई, लुज टकको नि पराकाष्ठा भयो त। र यति ठुलो पदमा रहेको मान्छे, राष्ट्रको जिम्मेवार पदमा रहेको प्रधानमन्त्री जस्तो मान्छेले अनि होइन व्यवस्था चाहिँ गइहाल्दैन भन्दै बोल्दै हिँड्नु भने मतलब चाहिँ अनि मान्छेलाई चाहिँ त्यसको चाहिँ मेसेज के जान्छ? यस्तो कुराहरूले चाहिँ के छ भनेर प्रष्ट छ हो, छ समस्या छ।
ए केही न केही समस्या छ, काहीँ न केही न केही छ, त्यसकारण त बोले भन्ने हुन्छ होइन।
समस्या कहाँनिर छ भन्नलाई भनेदेखि नि जनता आक्रोशित छन्। हेर्नुहोस् जनता कतिसम्म आक्रोशित छन् भने प्रकाश सपुतले यसो एउटा वाक्य मात्रै चाहिँ मन्त्री केपी ओलीको चाहिँ पक्षमा एउटा वाक्य बोलेको थियो, उसलाई खली खङ्गारै पारेर खली खङ्गारै भयो।
के बोलेका थिए
त्यसपछि यति भाइरल भयो हेर्नुहोस्, यो चाहिँ यो पनि चरण चुम्बक भनेर लेखे, यो पनि चरण चुम्बक, यसलाई के पुगेको थियो र जनताले माया गरेका थिए, अनि यो चरण चुम्बक हुनु पुगिहालेछ यो भनेर आइगयो, यति भाइरल भयो, यति भाइरल भयो।
हेर्नुहोस् त,
अब यहाँ त कस्तो छ भन्नलाई भने नेता
त्यो त प्रकाश सपुतमाथि नै अन्याय भयो भनेर भन्दैछन् कतिपयले।
होइन, त्यसले त एउटा सबक सबैलाई त भयो त, लेसन चाहिँ भयो नि। के छ भन्नलाई भने यी नेताहरू, यी कुहिएका नेताहरूको चाहिँ प्रशंसा गर्ने, महात्मा गाउने, यिनीहरूलाई शिरमा बोकेर हिँड्ने, यिनीहरूलाई ठुलो मान्छे भन्ने यो काम चाहिँ गर्न हुँदो रहेछ भने दुनियाँलाई
कलाकारले कुनै व्यक्ति विशेष नेताको गुणगान गाउनु हुँदैन, मिल्दैन।
हामीले पनि मिल्दैन, हामीले पनि मिल्दैन। कलाकारले त झन् मिल्दैन, हामीले पनि मिल्दैन। कलाकार त अझ सेलिब्रिटी, राष्ट्रको चाहिँ सम्पत्ति हुन्, गहना हुन् उनीहरू त, राष्ट्रका गहना भनिन्छ।
त्यसले धेरै क्षति भयो नि सर होइन? प्रकाश सपुतलाई हेर्नुहोस् त, फिल्मबाट पनि अपेक्षाकृत
ठुलो क्षति भइकन उसलाई त घरै बेच्न पर्ने स्थिति आयो भनेर चाहिँ मैले सुन्दै थिएँ। घर
त्यो आयो, तर त्यो सत्य रहन्छ भन्ने कुरा न्युजमा सम्बन्धित व्यक्तिले भनिसके।
ए ए ए ए होला होला
अब फिल्म अपेक्षाकृत सफलता पाउन सकेन भनौँ न, अहिलेसम्मको सोले, नेपालमा भएको सोले, अब बाहिर गर्लान् फेरि उनीहरूले, फेरि अरू प्लेटफर्ममा पनि गर्लान्, त्यो आफ्नो ठाउँमा छ।
हो हो कारण त्यही हो भन्ने नै छ, कारण त्यही हो, त्यसैको असर
पछिल्लो समय गीत पनि ल्याउनु भयो, गीतमा पनि चाहे जस्तो भ्युजहरू आउन सकेनन्।
भएन भएन। जबकि धेरै हाइटमा गइसकेको मान्छे, धेरै हाई प्रोफाइलमा पुगिसकेको मान्छे त्यसरी एक्कासी तल गिर्नु भने त कारण त्यही हो। हुन पनि उहाँले
उहाँले केही भने होइन, केपी ओलीको अलिकति
अलिकति प्रशंसा गरे, एक दुईवटा वाक्य मात्रै हो, त्यत्तिकैमा त्यसपछि सुरु भयो यो पनि चरण चुम्बक भएछ भनेको छ, चरण चुम्बक, चरण चुम्बन गर्ने, चरण चुम्बन गर्ने भएछ भनेर चाहिँ म चाहिँ कसले त्यहाँबाट चाहिँ
भने चाहिँ अब केपी ओलीसँग जसले चाहिँ म उहाँको मान्छे हो भनेर जसले उहाँलाई राम्रो भनिदियो उसलाई चाहिँ जनताले सकिदिन्छन् भन्ने बुझ्नु पर्यो।
महेश बर्तौलाजीको त्यही त गाह्रो हो नि, भन्न बाध्य किन भयो त उहाँलाई, अब कुस मुकुस भएर भन्नु पऱ्यो। र अर्को कुरा तपाईँले देखि पनि रहनु भएको छ, आफ्नै जिल्लामा जाँदाखेरि समेत उहाँले चाहिँ त्यो टावरको चाहिँ उद्घाटनमा जानुभएको जिल्लामा आमाहरू नै अगाडि आएर चाहिँ उहाँलाई एकदम चाहिँ म चाहिँ अगाडि नै सामने नै आएर ड्याम्मै भनिदिएँ उसलाई, आमाहरू नै आएर प्रशस्त भनिदिएँ।
विरोध गर्नुभयो।
अब त्यस्तै चाहिँ म चाहिँ विदेशमा जाँदाखेरि पनि त्यही भयो, अमेरिका जाँदाखेरि पनि त्यही भयो। अब यतैतिर देशभित्रै पनि जहाँसुकै जाँदाखेरिमा यी कार्यक्रमहरूमा जाँदाखेरिमा देखिहाल्नु भयो तपाईँको चाहिँ म चाहिँ यो संविधान दिवसमा चाहिँ दरबार मार्गमा कार्यक्रम चाहिँ गर्न ती नै थियो। र कति कस्तो छ भन्नलाई भने यहाँ चाहिँ एमालेको एउटा चाहिँ ऊ निकाल्दै रहेछ क्या, एउटा जुलुस निक्लिँदो रहेछ। त्यो जुलुसले गर्दाखेरिमा चाहिँ त्यहाँ रोकियो त्यहाँ चाहिँ मतलब यातायात चाहिँ वाहनहरू रोकिएपछि त्यहाँबाट एक दुईजना चाहिँ युवाहरू भनौँ न, त्यो एमालेका युवा सङ्घका चाहिँ चार पाँचजना अगाडि सरेर मिलाउँदै के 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 भन्दै मिलाउँदै चाहिँ यसो गर्नु यसो गर्नु होइन, अलिक उता फेरि हकार पकार पनि पारेको थियो।
हजुर।
अनि त्यहाँबाट ओ मासु भात, ओ केपीको चाहिँ हनुमान, ओ केपीको झड्केलो, सुन्नुभएको छ है तपाईँले? यो भाइरल छ यो फेरि यो। ए ती मोटरसाइकलबाट कारबाट सबै एकमुखले ओ केपीको हनुमान, ओ मासु भात, त्यहाँ सबै नभन्ने कोही छैन। हेर्नुहोस् तपाईँ हेर्नु भएको छ भिडियो, हेर्नु भएको छैन?
जनताहरूले त्यसो भन्न थाले।
अनि ती जुलुस निकालेको थियो, एमालेको जुलुस थियो। हालत चाहिँ त्यो हालतले गर्दा एकदम यिनीहरूलाई अब कुहिएर सडेर डुङडुङती गनाएर।
भनेपछि पुराना दलहरूको हविगत यो छ। भनेपछि 84मा अब अन्त्यमा छु म सर, 84मा यी सबै 84को हामीले परिदृश्य के आकलन गर्न सक्छौँ, अनुमान गर्न सक्छौँ?
अब यसो छ हेर्नुहोस्, यसो छ। अब के छ भन्नलाई भने अहिलेकै कुरा चाहिँ के छ भने जुन अब तपाईँले भन्नुभयो 35-36 लाख हस्ताक्षरमा हामी एउटा स्वतःस्फूर्त रूपमा यहाँ लहर मेरै अगाडि चल्यो होइन।
हो हो हो।
अब यत्रो चाहिँ पुगेको, अब चाहिँ दान पात्रमा पनि अब चाहिँ अलिअलि हालिरहेका छन्, करोडभन्दा माथि पुग्यो होला भनौँ न, 1.5-2 करोड पुग्यो कि कति, 1 करोड त पुगेकै होला होइन, त्यो पनि एउटा सामान्य 1 करोड भने आजकलको थोरै भए पनि। अब त्यसरी चाहिँ 35-36 लाख मान्छेहरूले गएर हस्ताक्षर गरिराखेका छन्, गइराखेका छन् भने त्यो पनि एउटा कुरा चाहिँ त्यसले के जनाउँछ भन्नलाई भने एउटा लहर त उठ्याएर छ भन्ने जनाउँछ।
84मा पुराना दललाई अप्ठ्यारो छ भन्ने बुझ्नु।
तर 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 अहिलेको कुरा मेरो अलिकति त्यहाँ रिजर्भेसन छ मेरो।
ओके,
यो रासोपाले यसलाई चाहिँ म चाहिँ समेटेर लान सक्छ कि सक्दैन भन्ने ठुलो ग्रान्ड प्रश्न छ।
यस मेन क्वेसन।
हेर्नुहोस्, जसरी राजावादीहरूको बारेमा मैले बोलेको थिएँ, यो फागुन 29 गते बोलेको मैले यो, त्यसै गरी म बोल्दैछु।
हो हो।
फागुन 29 गते यो राजावादी भन्नेहरूको बारेमा यिनीहरूले यो सम्हालेर लान सक्दैनन् भनेर बोलेको थिएँ। त्यो समस्या यहाँ देखिरहेको छु मैले। यिनीहरूले यो सम्हालेर
यिनीहरू पनि त्यही नदेखियोस् भन्ने पिर, चिन्ता, एउटा सुझाव
सुझाव भनौँ, चिन्ता भन्दा पनि अब सुझाव, चिन्ता त अब के छ भने यहाँ राम्रो भइदियोस् भन्ने आशा हो एउटा। अब तैपनि एउटा चाहिँ के छ भने सुझाव चाहिँ के छ भन्नलाई भने राजावादीको र हविगत त्यही कारणले भएको, सम्हाल्न सकेनन्, परिस्थितिलाई सम्हाल्न नसकेको कारणले राजावादीहरूको यो हविगत भए जस्तै यिनीहरूलाई यत्रो जनलहर उर्लेर आएको जनलहरलाई समेटेर लान सक्ने त्यो खुबी क्षमता, त्यो व्यवस्थापन कौशलता यिनीहरूमा, त्यो नेतृत्व सक्छ कि सक्दैन, त्यो प्रश्न छ।
रासोपाले राख्न सकेन भने
सक्यो भने तपाईँले भने जस्तो यिनीहरूको चाहिँ ठुलै पार्टी। अब यहाँ त बहुमत भन्ने कुरा त सम्भावना न्यून छ हेर्नुहोस्, अहिले सम्भावना न्यून बनाए ठुलो दल बन्न सक्छ र अर्को पार्टीसँग मिलेर सरकार बनाउने सम्मको हुन्छ।
गाह्रो छ। ठुलो दल बन्न सक्छ, 2/3 नै
यहाँ त त्यही नै छ, हाम्रो सिस्टमै त्यस्तै छ।
त्यही छ, त्यही छ। यो संविधान रहँदासम्म त्यही हो।
अनि त्यही त अब यो चाहिँ वास्तवमा के छ भन्नाले भने उनीहरूले यो अहिले चाहिँ म चाहिँ जनलहर जुन उठेर सहानुभूतिको लहर उठिरहेको छ, जनता उनीहरूतिर आकर्षित भइराखेका बेलामा यसलाई समेटेर लान सक्ने कौशलता, व्यवस्थापकीय कौशलता, यसलाई समेटेर लान सक्ने, संयोजन गर्न सक्ने त्यो क्षमता यिनीहरूले देखाउन सक्छन् कि सक्दैनन्, यो चाहिँ अलिकति शङ्का, यो ठुलो प्रश्न छ।
त्यो अहम प्रश्न हो।
किन भन्नाले भने देखिया छैन।